नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आइपिओ कसरी भर्ने र आइपिओ भर्दा के के कुरामा ध्यान दिने भन्ने विषयमा यो एउटा भिडियो लिएर म उपस्थित भएको छु। तपाईहरुले ल्यापटपबाट कसरी आइपिओ भर्न सक्नुहुन्छ र मोबाइलबाट कसरी आइपिओ भर्न सक्नुहुन्छ भन्ने दुईवटै विधि, दुईवटै तरिकाबाट म तपाईहरुलाई यस भिडियोमा जानकारी गराउनेछु। सबैभन्दा पहिला तपाईले आइपिओ भर्न ध्यान दिनुपर्ने कुरा भनेको सबैभन्दा एक नम्बरमा तपाईको खातामा ब्यालेन्स छ कि छैन भन्ने कुरामा तपाई यकिन हुनुपर्छ। त्यस पछाडि दोस्रो कुरामा चाहिँ हामीले यो कार्यालय समयमा मात्रै आइपिओ भर्यौँ भने उपयुक्त हुन्छ भन्ने जानकारी गराउन चाहन्छु। तपाईले एकभन्दा धेरैजनाको आइपिओ भर्नुहुन्छ भने हरेक व्यक्तिको एक एक दिन गरेर भर्नुभयो भने उपयुक्त हुन्छ। चारजना मात्रै हुनुहुन्छ भने, चारजनाभन्दा बढी हुनुहुन्छ भने अलिकति टाइम ग्याप राखेर 1 घण्टा 2 घण्टाको टाइम ग्याप राखेर मात्रै आइपिओ भर्नुभयो भने यसले केही न केही पर्ने सम्भावनालाई अलिकति बलियो बनाउँछ। यो कुराहरू जानकारी गराउँछु र तपाईले आइपिओ भरिसके पछाडि आइपिओको म्याद छनु रहनुभन्दा अगाडि नै तपाईले एकपटक चेक गर्नुहोला, किनभने कहिलेकाहीँ कुनै बाई मिस्टेकली रिजेक्सन हुनसक्छ। तपाईले आइपिओ भर्ने टाइमभित्रै रिजेक्सन भएको कुरा थाहा पाउनुभयो र रिजेक्सन भएको कारण थाहा पाउनुभयो भने तपाईसँग रिअप्लाई गर्ने अप्सन हुन्छ। त्यो तपाईले रिअप्लाई गरेर फेरि पुनः त्यसमा आवेदन दिन सक्नुहुन्छ र तपाई त्यसमा आफू सहभागी हुन सक्नुहुन्छ। यो कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। र सबैभन्दा पहिला यो हाम्रो यो स्क्रिनमा देखिएको जुन यो विन्डो छ, यसमा चाहिँ तपाईको लेफ्ट साइडमा चाहिँ यो मेनुहरू छ हैन, मेरो सेयरको। हामी यो थर्ड लास्टको माई आस्पामा जान्छौँ। यसमा क्लिक गरिसके पछाडि अटोमेटिक अप्लाई फर इस्यु भन्ने मेनुमा हामीलाई देखाउँछ। यदि छ भने हामीले अप्लाई गर्न मिल्ने छ भने देखाउँछ हैन, अप्लाई अप्सन। हामीले यसमा अप्लाईमा क्लिक गर्छौँ। अप्लाईमा क्लिक गरिसके पछाडि तपाईले यो कम्पनीको नाम त यहाँ भइहाल्छ हैन। त्यस पछाडि चाहिँ इस्यु म्यानेजर को छ, इस्यु ओपन भएको डेट कहिले हो, टाइम सहित हुन्छ र इस्यु क्लोज हुने डेट कहिले हो यसको पनि टाइम सहित नै देखाउँछ। बिचमा धेरै दिन बिदा भएकोले यसको चाहिँ एकदमै धेरै दिन अवधि रहेको छ। बिचमा भोलि पर्सि बिदा छ, बिदाको काउन्ट हुँदैन। त्यस पछाडि फेरि शनिबार आउँछ, शनिबारको पनि काउन्ट हुँदैन। यसले गर्दा धेरै दिनसम्म यसको आइपिओ भर्ने म्याद छ। नम्बर अफ इस्यु सेयर भनेको तपाईँले यहीँनिर हेर्न सक्नुहुन्छ, 12,86,500 किता। अनि यसको मूल्य कति हो पर किता, प्राइस पर सेयर 100 रुपियाँ। मिनिमम तपाईँले अप्लाई गर्न मिल्ने किता कति हो र तपाईँले म्याक्सिमम अप्लाई गर्न मिल्ने किता कति हो यहीँ देखाउँछ। तपाईँले म्याक्सिमम भनेको 1 लाख कितासम्म भर्न पाउनुहुन्छ। अनि डिभिजिबल क्वान्टिटी भनेको तपाईँले चाहिँ 10 किता, 20 किता, 30 किता, 10ले डिभाइड हुने खालको, 10ले भाग जाने खालको किताहरू मात्रै अप्लाई गर्न सक्नुहुन्छ हैन। अनि त्यस पछाडि यसको प्रस्पेक्टस हेर्न मन लाग्यो भने तपाईँले यो प्रस्पेक्टस यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। र यसको रिमार्क्स भनेको चाहिँ आइपिओ फर जनरल पब्लिक हो हैन। तपाईँले ब्याङ्क चुज गर्नु पर्यो। ब्याङ्क चुज गरिसके पछाडि तपाईँको एकाउन्ट चुज गर्नु पर्यो। अनि तपाईँको ब्रान्च अटोमेटिक नै आउँछ। त्यस पछाडि तपाईँले कति किता भर्ने त्यसलाई क्लिक गर्नु पर्यो। तपाईँको सिआरएन नम्बर यहाँ राख्नु पर्यो। सिआरएन नम्बर भनेको ब्याङ्कले दिन्छ हैन तपाईहरुलाई। त्यस पछाडि यो I hereby declare that I am applying with the above mentioned details for the selected issued share only after carefully reading the prospectus published by the issuing company and completely understanding the risk associated with it भनेर यो तपाईहरुलाई अलिकति एउटा कुनै परिधिले बाँध्न खोजेको छ हैन। भोलि तपाईलाई कुनै खालको रिस्कहरू भयो भने त्यो तपाईको आफ्नै रिस्क हुनेछ, कम्पनीले अथवा कुनै अरूले तपाईको रिस्क बियर गर्दैन भन्ने हो। प्रोसिडमा क्लिक गर्नुहोला। त्यस पछाडि तपाईको यहाँ चारवटा पिन हुन्छ, चारवटा पिन चाहिँ तपाईले हान्नुहोला। त्यस पछाडि अप्लाई गरिसके पछाडि तपाईको राइट साइडको डाउनमा चाहिँ share has been applied successfully भन्ने देखाउँछ। यो चाहिँ हामीले कसरी भर्न सकिन्छ ल्यापटपबाट भन्ने हो। अब म तपाईहरुलाई मोबाइलबाट कसरी भर्न सकिन्छ भन्ने कुरा पनि देखाउन गइरहेको छु। तपाईले मोबाइलको यो सर्फेस देखिराख्नु भएको छ। तपाईको यो बटम साइडमा चाहिँ पाँचवटा पोइन्टहरू देख्नु भएको छ। बिचकोमा माई आस्पा लेखेको छ। तपाईले यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसके पछाडि तपाईलाई कुनै पनि कम्पनीहरूको आइपिओ खोलेको छ भने यहाँ अप्लाई भनेर देखाउँछ। यसमा अप्लाईमा क्लिक गर्नुपर्नेछ।
अनि अघि मैले भनेको जस्तै डिटेलहरू यहाँ कहिलेदेखि खुलेको, कहिले बन्द हुन्छ, कति किता भर्न पाइन्छ, मिनिमम म्याक्सिमम कति भर्न पाइन्छ, प्रोस्पेक्टस डाउनलोड गर्ने अप्सनहरूदेखि सबै अप्सन पनि तपाईँले यहाँ पाउनुहुन्छ र प्रोसिडमा क्लिक गरिसके पछाडि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँले अप्लाइड किता राख्न सक्नुहुन्छ अनि एमाउन्ट अटोमेटिक आउँछ र अनि तपाईँको यो जुन चाहिँ तपाईँले यहाँ राख्नुपर्ने यो सिआरएन नम्बर छ, सिआरएन नम्बर राखेर तपाईँले यो बक्समा क्लिक गरेर अप्लाईमा क्लिक गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई यो देखाउने छु। मैले यहाँ जे हानेको छु तपाईँले त्यही चाहिँ नहान्नु होला होइन, किनभने त्यो चाहिँ यो मेरो लागि मात्रै हो। अनि यो बक्समा क्लिक गरेर अप्लाईमा क्लिक गरिसके पछाडि तपाईँले ट्रान्जेक्सन पिन हाल्नुपर्ने हुन्छ। ट्रान्जेक्सन पिन हालेर अप्लाई गरिसके पछाडि तपाईँको यो चाहिँ "Share has been applied successfully" भनेर आउँछ। यसरी हामीले मोबाइलबाट चाहिँ आफ्नो आइपिओ अप्लाई गर्न सक्छौँ सहजै। मैले तपाईँलाई अघि नै टिप्सहरू दिइसकेको छु। त्यो टिप्सहरूलाई फलो गर्नुभयो भने केही न केही पोजिटिभ रिजल्टहरू आउनेछ। भिडियो हेर्नुभएकोमा thank you for watching.